लीला वज्र हो उनको नाम। उनी 7औं शताब्दी यानि लिच्छवी कालतिर जन्मेका थिए काठमाडौँमा र उनले धानेको परम्परा बौद्ध वज्रयान, जुन तन्त्रयानको रूपमा पनि चिनिन्छ। र तन्त्रको बारेमा कुरा गर्दा काठमाडौँलाई ऊ बेला नेपाल भनिन्थ्यो र नेपाल मण्डल तान्त्रिकहरूको गढ थियो। यहाँ बौद्ध तन्त्र र हिन्दू तन्त्र दुवै खाले तन्त्र एकसाथ विकसित भएको पाइन्छ। अतः यो देश सुरुवाती दौरदेखि नै आध्यात्मिक देशको रूपमा परिचित हुँदै आएको हो। वंशावली अनुसार ने भन्ने एकजना मुनिले तपस्या गरेको कारणले गर्दा उनै मुनिको नामबाट यो देशको नाम नेपाल रहन गएको भनिन्छ र उनैले पहिला पहिला राजाहरू नियुक्त गरेका मानिन्छ। मूल कुरो यो देश, यो नेपाल तान्त्रिक भएकै कारणले गर्दा यहाँको विकास लिच्छवीकाल नेपालको स्वर्णकाल मानिन्छ। त्यसपछि मल्लकालको कलाकृतिलाई हेर्दा त्यसलाई पनि स्वर्णकाल भन्न सकिन्छ, किनकि त्यो कालमा नेपालले तिब्बतलाई शुद्ध एक किसिमबाट प्रभावित गरेर तिब्बतबाट पनि थुप्रै खजानाहरू आउने बाटो खुलाइरहेको अवस्था थियो। नेपालका व्यापारीहरू तिब्बतमा वर्चस्व जमाएर बसिरहेका थिए। अतः यही स्वर्णकालमा जन्मेका लीला वज्र र उनको फेमस किताब ग्रन्थ छ सहज शून्य समाज। र यो पनि भनिन्छ कि उनले गुह्य समाजतन्त्रमाथि शानदारको टीका लेखेका छन्। लीला वज्रको सबभन्दा रोचक कथा कान्तिपुर या काठमाडौँको नामसँग जोडिएको छ। काठमाडौँमा काष्ठ मण्डप जुन छ, त्यो काष्ठ मण्डपको निर्माण कार्य यिनै लीला वज्रले गरेको मानिन्छ। एकजना साधकले, आध्यात्मिक साधकले कसरी काष्ठ मण्डप जस्तो विशाल भवन बनाउन सफल भए, किनकि उनी राजा थिएनन्, महाराजा थिएनन्, धनाढ्य थिएनन्, तर उनले काष्ठ मण्डप जुन बनाए र त्यही काष्ठ मण्डपकै नामबाट काठमाडौँ शब्द निस्केको भनिन्छ। अलिकति कथाभित्र छिरौँ। अहिले जहाँ काष्ठ मण्डप छ, जसलाई नेवारी भाषामा मरु सतह भनिन्छ, सतह भनेको सत्तल, मरु सतह या काष्ठ मण्डप जहाँ अहिले छ त्यसको ठ्याक्कै नजिकै दक्षिणपट्टि एउटा चबुतरा छ, एउटा डबली छ, अहिले पनि छ र त्यो 7औं शताब्दीमा पनि थियो। अनि यो तान्त्रिक गढ भएको कारणले गर्दा तान्त्रिकहरूको नाचहरू हुने गर्थ्यो, मकुण्डो लगाएर देवी देवताका नाच, देवी नाच, देवता नाच मकुण्डो लगाएर। अहिले पनि यो चलिरहेकै चलन हो र त्यो बेला पनि थियो। अनि एक दिन लीला वज्र लगायत थुप्रै मान्छेहरू त्यो नाच हेरिरहेका थिए। नाच हेर्दा हेर्दै एउटा अचम्मको घटना घट्छ। त्यो नाचमा मान्छेहरूको साइज त नेपालीको साइज 5 फिट 5.5 फिट होला, कोही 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 अपवाद स्वरूप 6 फिट होला। अचानक त्यहाँ एउटा मान्छे देखा पर्छ, त्यो पनि मकुण्डै लगाएको देवीको रूपमा, तर उनको हाइट अरूभन्दा निकै ठुलो थियो। त्यो हाइट निकै ठुलो भएको मान्छेले त्यो नाचको क्रमलाई डिस्टर्ब गरिरहेको महसुस गरे लीला वज्रले। कोही न कोही त्यहाँ घुसे, घुसपैठियाहरू, र त्यहाँ डिस्टर्ब भइरहेको थियो। त्यसपछि लीला वज्रलाई के चाहियो? उनी त तान्त्रिक, उनले आफ्नो स्तम्भन भन्ने विद्या प्रयोग गरे। त्यो स्तम्भन भन्ने विद्या मन्त्रसहित प्रयोग गर्नासाथ त्यो 6 फिटभन्दा अग्लो देखिने मान्छे, जसको कारण त्यहाँ नाचमा खलल भइरहेको थियो, जहाँको त्यहीँ टक्क अडी, स्तम्भन भनेकै त्यही स्थिर, ऊ चल्नै नसक्ने बनाइदिए। ऊ चल्न नसकेपछि नाच कायमै रह्यो, अब डिस्टर्ब भएन। नाचको एउटा पिरियड सकिसकेपछि सबै डबलीबाट चबुतराबाट तल झरे, तर उनी झर्न सकेनन् जो घुसपैठिया थियो। अनि अगाडि गएर लीला वज्रले सोध्छन्, को हो तिमी? मान्छे त होइन, किनकि मान्छेको हाइट यत्रो हुँदैन, किन डिस्टर्ब गर्नु आएको यो नाचमा? यो धार्मिक नाच हो, यो आध्यात्मिक नाच हो, किन डिस्टर्ब गर्नु? लु भन, को हो तिमी? दानव हो कि देवतै हो कि या अर्को हो? अनि त्यसपछि त्यो मान्छेले जो अहिले स्तम्भित छन् जवाफ दिन्छन्, म वृक्षदेव हुँ, एउटा विशेष कारणले यहाँमा आइपुगेँ। वृक्षदेव, ओहो, देवता नै आउनुभएको रहेछ, नमस्कार छ। तत्काल उनलाई त्यो मन्त्रबाट मुक्त गरेर फेरि सामान्य अवस्थामा ल्याइदिए लीला वज्रले। र त्यो सामान्य अवस्थामा ल्याउन अगाडि उनले डिमान्ड गरेका थिए। त्यो डिमान्ड के थियो भने, हजुरलाई नमस्कार छ वृक्ष देवतालाई, तर मेरो एउटा चाहना छ, मेरो एउटा इच्छा छ, मेरो लागि होइन जनताको लागि यहाँ एउटा भवन बन्नुपर्छ, ठुलो भवन बन्नुपर्छ कि देशभित्र छिर्ने, त्यो बेलाको काठमाडौँभित्र विभिन्न ठाउँबाट छिर्ने मान्छेहरूले बास पाउनको लागि यहाँ एउटा सत्तल हुनुपर्छ। यो वरदान हजुरले मलाई दिनु पर्यो अनि हजुर जान सक्नुहुन्छ। तथास्तु नभन्दै त्यो ठाउँमा जहाँ चबुतरा थियो, कथा अनुसार त्यसको केही समयपछि एउटा रुख उम्रिन थाल्छ र त्यो रुख ठुलो हुँदा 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 देशमा त्यत्रो रुख कतै पनि थिएन, त्यो सबभन्दा ठुलो रुख भयो, ठुलो रुख भयो, सिङ्गल रुख, एउटा रुख। र पछि त्यही रुखलाई काटेर एउटै रुखबाट काष्ठ मण्डपको निर्माण भएको श्रुति छ, जनधारणा छ। र अस्ति भुइँचालोमा भट्क्यो त्यो, त्यसपछि अहिले पुनर्निर्माण भएको छ। पुनर्निर्माण भएको त विभिन्न काठबाट विभिन्न रुखबाट भयो, तर कुनै बेला त्यो एउटै काठबाट भएको थियो। कहानीलाई अलि अगाडि बढाउँ। लीला वज्र। लीला वज्र एक महान तान्त्रिक, सिद्ध तान्त्रिक, र सबैले शरीर छोड्नुपर्छ। यो संसारमा हामी भिजिट गर्न आएको, रिटर्न टिकट लिएर। सबैसँग रिटर्न टिकट छ, खालि डेट मात्रै फरक होला। अतः उनको पनि रिटर्न टिकटको डेट नजिक आइरहेको थियो, अर्थात् मृत्यु अब नजदिक थियो। अब सामान्य मान्छे मर्दा त पीडित भएर मर्छन्, दुखी भएर मर्छन्, रोगी भएर मर्छन्। कि रोगी भएर मर्छ शारीरिक रूपमा, अनि शारीरिक रूपमा रोगी भयो भने मानसिक रूपमा बहुत दुखी भएर मर्छन्, अनि दुखी भएर मऱ्यो भने सिधै नर्क पुग्छन्, र नर्कमा पुग्यो भने फेरि अर्को जन्म त्यस्तै कन्फ्युज्ड परिवारमा जन्म लिन्छ। यो अवधारणा छ। त्यसकारण जसरी बाँचियो, बाँच्छौँ हामी जिन्दगीभर, यो ठुलो कुरा होइन। मर्दाखेरि शानदारसँग मर्न सक्नुपर्छ र मर्नलाई शानदार, मृत्यु शानदार हुनलाई जीवन शानदार हुनु पर्यो। अनि लीला वज्र उनको जीवनलाई निहाल्ने हो भने त्यो छर्लङ्ग हुन्छ। मृत्यु नजिक आइसकेपछि उनले सबै आफन्तहरूलाई सुसूचित गरे, म यो श्रीखण्ड विहारभित्र एउटा कोठामा आगमभित्र छिर्छु र बाहिरबाट मलाई लक गरिदिनु, ढोका लगाइदिनु र अब कहिले नखोल्नु, म त्यही साधना गरेर साधनाबाटै शरीर छोड्न चाहन्छु। महान तान्त्रिक त्यस्तै गरिए, एकदम धुमधामको एउटा आयोजन गरियो। उनलाई बाजा गाजासहित आगमभित्र छिराइयो। आगम भनेको कोठालाई पनि आगम कोठा भनिन्छ, आगम कोठाभित्र छिराइयो र त्यसपछि उनले ध्यान मुद्रामा बसे र त्यो कोठा कहिल्यै खोलिएन, कहिल्यै खोलिएन। आगम कोठा खोल्न मिल्दैन, खोलिएन। अवधारणा के छ त भने त्यो आगम कोठा खोल्यो भने त्यो हेर्ने मान्छे अन्धो हुन्छ भन्ने अवधारणा छ। यो डरले पनि खोलिँदैन। पछि 90 सालको भुइँचालोमा त्यो घर भट्क्यो। अनि त्यो घरभित्र त्यो कोठा जहाँ लीला वज्रले ध्यान गरेका थिए, उनको शरीर त्यो बेला पनि भेट्टाइएको थियो भन्ने आहान छ। उनी ध्यानै मुद्रामा थिए राणाको पिरियडमा 90 सालमा।
र त्यसपछि मात्रै त्यो शरीरलाई दहन गरियो भन्ने जनश्रुति छ। अब त्यो शरीर जस्ताको तस्तै छ कि छैन त्यो आफ्नो ठाउँमा छ, तर कङ्काल त हुने नै भयो। र यसरी एकजना साधक, तान्त्रिक साधकले आफ्नो बाँचेको जीवनलाई सार्थक बनाए, भित्रबाट पनि बाहिरबाट पनि, र मृत्युलाई शानदार बनाउन सफल। यहाँनिर एक दुईवटा कुरा भन्नै पर्ने। तन्त्र साधनामा मैले योभन्दा अगाडिको प्रवचनमा भने, तन्त्र साधना दक्षिणाचार र वामाचारमा विभक्त छन् र वामाचारमा सबै कुरा चल्छ, पञ्चमकार त्यो पनि भने। अनि वामाचार साधनालाई सामान्य मान्छेले पोजिटिभ रूपमा हिजो पनि लिँदैन थिए, आज पनि लिँदैन। रक्सी खानलाई कसले राम्रो लिन्छ, मासु खानलाई कसले राम्रो रूपमा लिन्छ, त्यसमाथि मैथुनलाई साधना बनाएको छ त्यसलाई कसले राम्रो रूपमा लिन्छ। यद्यपि त्यो सबैले गर्ने कुरा भए पनि, त्यसैबाट हामी जन्मिएका भए पनि यो साधना यसबाट हुन्छ भन्ने कुरामा त्यो साधकलाई मात्रै थाहा छ, पर्यवेक्षकलाई थाहा नै हुँदैन त्यो कुरा। पर्यवेक्षकले त आफ्नो स्वभावअनुसार, बुझाइअनुसार कि त्यसलाई स्वीकार गर्ने हो कि त्यसलाई तिरस्कार गर्ने हो, त्यति मात्रै कुरा। त्यसबाट फाइदा लिन सक्दैन पर्यवेक्षकहरूले, त्यो साधकै हुनुपर्छ। अतः यो साधनामा लाग्दा थुप्रै बाधाहरू आउँछन्। दक्षिणाचारमा सबैले तपाईँलाई मान्यता दिन्छ, मान दिन्छ, बहुत ठुलो ध्यानी, बहुत ठुलो ज्ञानी, बहुत ठुलो साधक, गुरु, अझ गुरु शब्द प्रयोग हुन्छ। तर यो तन्त्राचार्यलाई या वामाचार्यलाई कसले गुरु मान्नु? रक्सी पिएर बसेको छ, फटा भन्न बेर छैन, ए बेटा भ्रष्ट, मासु खाएर बसेको छ, मैथुन खुल्ला छ। त्यसकारण वामाचार आज पनि, हिजो पनि गालीको पात्र थियो, अधिकांश मान्छे उनलाई गाली नै गर्थे उनीहरूलाई, र आज पनि त्यस्तै छ। आज पनि बुझेको छैन मान्छेले, बुझ्दैन यो कुरा। मैले भने यो कुरा सुन्ने र सुनाउने कुरै होइन, यसलाई अनुभवी गुरु चाहियो, अनि आफूले अनुभव गरिसकेपछि मात्रै यसको छिनो खानु हुन्छ, नत्र भने कि विश्वास हुन्छ कि अविश्वास हुन्छ। विश्वास गर्नलाई पनि थाहा हुँदैन यो साँच्चै के हो भन्ने, विश्वास पो गरियो, अविश्वास गर्नलाई त थाहा हुने झनै कुरा भएन। त्यसकारण यो विश्वास र अविश्वासको कुरा होइन, यो साइन्स जस्तै एक्सपेरिमेन्टको कुरा हो। अब एक्सपेरिमेन्ट पनि त्यति सजिलो किन छैन भन्नाले एउटा त यस्ता तान्त्रिकहरूले म हुँ भनेर कसैले पनि भन्दैन, कसैले पनि खोल्दैन त्यो नामै, शास्त्रको नामै गुह्य समाजतन्त्र, समाज गुह्य छ। हाम्रो बिचमा पनि हुन्छन् तान्त्रिकहरू, तर भन्दैनन् उनीहरूले एउटा विशेष परिस्थितिमा। त्यसकारण भन्ने गरिन्छ, शिष्यले गुरुलाई छान्दाखेरि शिष्यले जहिले पनि आफू जस्तै गुरु खोज्छ। ऊ लोभी भए लोभी लोभी टाइपको गुरु उसलाई ठिक लाग्छ, ऊ भोगी भए भोगी भोगी टाइपको गुरु उसलाई ठिक लाग्छ, ऊ मूर्ख भए मूर्ख मूर्ख टाइपको गुरु उसलाई ठिक लाग्छ। अब सबै टाइपको गुरु पाइन्छ, व्यापार न हो, पैसा ल्याऊ सिकेर जाऊ, राइट। अनि म कुन गुरुलाई फलो गर्छु त बढी भन्नाले जुन गुरु मेरो स्वभावसँग मिल्छ, मेरो बुझाइसँग मिल्छ, अरूसँग म जोडिन सक्दैन, मिल्न सक्दैन। त्यसकारण शिष्यले गुरु छान्नु भनेको शुभ कुरा होइन, किनकि उसले ऊ जस्तै छानेर बस्छ। शुभ कुरा त्यो हुन्छ जब गुरुले शिष्य छान्छ, त्यो मिसै खाँदैन। तन्त्र त्यस्तै विद्या, त्यहाँ शिष्यले गुरु छानेर जानै सक्दैन, किनकि उसलाई चिन्दै चिन्दैन। अब गुरुले नियुक्त गर्नुपर्छ। अब गुरुले अनेकन परीक्षा लिइसकेपछि जसमा पात्रता छ त्यसलाई मात्रै यो गुह्य कुरा खुल्ने परम्परा यस्तो छ। अतः यो शास्त्रमा एउटा अर्को बहुतै गजबको कुरा जोडिएको छ, अभिचार। अभिचार भनेको झनै नेगेटिभ रूपमा हेरिने कुरा हो समाजमा। अभिचार भनेको जसमा जस्तै स्तम्भन, छवटा अभिचार हुन्छन्, त्यसमध्ये एउटा अभिचार स्तम्भन हो। स्तम्भन भनेको यदि कसैले तपाईँको साधनामा, तपाईँको यो मुक्तिको बाटोमा बाधा तेर्छ्यायो भने, तान्त्रिकहरूलाई त बढी नै तेर्छ्याउँछ बाधा, किनकि तान्त्रिक कसैको लागि ठिक लाग्दैन, मासु खाछ, रक्सी खाछ, यौन क्रियाकलापमा व्यस्त छ, यो मान्छे कसरी चाहिँ साधक हो भन्ने त भनिन्छ नै। अब ऊ सिरियस साधक हो भने त बाधा दिन्छन्। यो बाधा पन्छाउनको लागि अनि त्यहाँ एउटा सिस्टम जोडिएको छ, त्यो सिस्टम अभिचार। अभिचार जसमा बाधा दिने मान्छेलाई ठाउँका ठाउँ नै जे पनि गर्न सक्नु। राजनीतिमा बहुतै चतुर खेलाडीहरू हुन्छन्, उनीहरूले साम दाम दण्ड भेद प्रयोग गर्छन्। यो पोलिसी हो, साम दाम दण्ड भेद। जसलाई हेरेर तह लाग्छ उसलाई गाली गर्ने किन, जसलाई गाली गरेर तह लाग्छ उसलाई पिट्ने किन, जसलाई पिटेर तह लाग्छ उसलाई थुन्ने किन, जसलाई थुनेर तह लाग्छ उसलाई मार्ने किन, जसलाई मारेर मात्र तह लाग्छ उसलाई बचाउने किन। यो राजनीतिक पोलिसी हो। यसलाई साम दाम दण्ड भेद भनिन्छ। जे पनि चल्छ राजनीति। त्यस्तै राजनीतिमा जस्तै यता पनि तन्त्रमा पनि अभिचार प्रयोग हुन्छ। अभिचारमा अघिको कथामा स्तम्भनको एउटा नमुना उदाहरण भने जसले डिस्टर्ब गर्छ साधनामा ठाउँका ठाउँ नै। अब यो ठुलो कुरा जस्तो सुन्ने मान्छेलाई लाग्छ, अब हिप्नोटाइज गर्नु पनि त्यही हो। अलि डिप हिप्नोटिस्टहरूले हेरेर बोलेर आवाजले कन्ट्रोल गर्न सक्छ, त्यस्तै हो। यो हिप्नोसिस चाहिँ होइन, यसमा मन्त्र प्रयोग हुन्छ अनि त्यो मन्त्रको प्रयोगबाट जहाँको त्यहीँ स्तम्भित गरिदिन सक्छ। स्तम्भनसम्म त ठुलो कुरा भएन, रोक्ने हो। कसैले तपाईँलाई हमला गर्न आयो, डिस्टर्ब गर्न आयो साधनामा, त्यो घरको दाइ होला, भाइ होला, आमा होला, बाउ होला, हुएभर अलि माथि गयो भने पुलिसहरू होला, ए गडबड गर्यो भनेर रिपोर्ट आउन साथ डिस्टर्ब गर्न आयो भने जहाँको त्यहीँ। यो त सात्विकै लाग्छ। यहाँभन्दा माथि चाहिँ फेरि मारणसम्मको क्रिया हुन्छ। जसलाई नमारी हुँदैन उसलाई छोड्ने किन भन्ने जुन डायलग भने नि मैले, त्यो राजनीतिमा पनि चल्छ अनि यता पनि चल्छ। अब यो अति भयो। अध्यात्म भनेको त विशुद्ध प्रेमको, करुणाको, क्षमाको क्षेत्र हो हामीले बुझेको। तर मुक्तिको मार्गमा कोही तपाईँको दुश्मन भइदियो भने, मुक्तिको मार्गमा कसैले तपाईँलाई बाधा दियो भने अनि त्यसलाई आफ्नो मुक्ति यात्रा जोगाउनको लागि जे पनि गर्न पाइन्छ, तर थाहा नपाउने गरी गर्नु पर्यो। सिधै तपाईँले गर्दन काट्नु गयो भने जेल जान्छ, सिधै विष खुवाइदियो भने जेल जान्छ। अनि यहाँ प्रयोग हुन्छ अभिचार, मारण क्रिया प्रयोग हुन्छ। यो क्रिया हो, 6 क्रियाहरू हुन्छन्, त्यसलाई अभिचार भनिन्छ। मारण एक्सट्रिममा गयो, स्तम्भन बहुत सफ्टमा, मारण बहुत कडामा, तर यसको बिचमा वशीकरण भन्ने हुन्छ। वशीकरण हिप्नोसिसै हो। जो जो मान्छेले तपाईँको साधना कालमा डिस्टर्ब गर्छ, तपाईँलाई मुक्तितिर जान दिँदैन, त्यो कोही पनि मान्छे, घर परिवारको मान्छे होस् या बाहिरको मान्छे होस् या राजकीय मान्छेहरू होस्, उनीहरूलाई हिप्नोटाइज गरेर रोक्नु, वशीकरण, उनको मनलाई बसमा लिनु। अब त्यस्तै विद्वेषण हुन्छ, उनीहरूकै बिचमा झगडा उत्पत्ति गराइदिनु। जो तपाईँलाई पीडा दिन, पीडा भनेको तपाईँको आध्यात्मिक साधनामा दखल दिने मान्छेको बिचमा झगडा पारिदिनु, त्यसलाई विद्वेषण भनिन्छ। उच्चाटन, मनलाई भ्रमित पारिदिनु, यस्ता क्रियाहरू। अनि शान्तिकरण पनि हुन्छ, टोटल्ली माइन्डलाई चाहिँ प्यासिफाई गरिदिनु। यसरी कुनै पनि यी विधिमध्ये मान्छेको दर्जा अनुसार, आवश्यकता अनुसार, अघि मैले भने नि, जसलाई हेरेर पुग्छ उसलाई गाली गर्ने किन, गाली गरेर पुग्छ पिट्ने किन, पिटेर पुग्छ थुन्ने किन, थुनेर पुग्छ मार्ने किन, जसलाई नमारी हुँदैन उसलाई छोड्ने किन, यही पोलिसीभित्र यो यात्रा हुन्छ। यो मारण भनेको एक्सट्रिममा भयो। अब समस्या कहाँ हुन्छ भने साधनाको हिसाबले पञ्चमकार जसरी स्वीकृत गरिएको छ वामाचारमा, फेरि यहाँ षट्क्रिया, 6 क्रियालाई स्वीकार गरेको छ, जो बिल्कुलै चाहिँ डेन्जरस क्रिया मानिन्छ। यसलाई साधनाबाट हटाएर, मुद्राबाट हटाएर, त्यसको दर्शन र मुद्रा त्यो दुईवटा हटाइदिने हो भने दुवै विकृति हुन्छ। यौन क्रिया पनि विकृति हुन्छ, जथाभावी रक्सी खानु, माछा मासु खाएर हिँड्नु, यो पनि विकृति हुन्छ। र यता यो 6वटा क्रिया त महाविकृति हुन्छ। अनि दुर्भाग्य के छ भन्नाले साधकले यसलाई साधनामा कसैले बाधा दियो भने त्यो बाधा पन्छाउनको लागि प्रयोग गर्ने विधि, तर मान्छेले साधना छोडेर यही मात्र प्रयोग गरेर अरूलाई दुःख दिने काम पनि गरिदिन्छ। त्यसलाई ब्ल्याक म्याजिक भनिन्छ। आफ्नो कुनै ठुलो उद्देश्य छैन, आध्यात्मिक उद्देश्य हुँदै होइन, तर अरूलाई दुःख दिने, अरूलाई कन्ट्रोल गर्ने, अरूलाई भ्रमित बनाइदिने, अरूलाई झगडा गराइदिने, रिसको कारण, इबीको कारण, यो पनि पाटो सबै देशमा छ फेरि ब्ल्याक म्याजिक। अनि यही ब्ल्याक म्याजिक फेरि यहाँ अभिचारको रूपमा वामाचारमा जोडिएको छ भाइ। त्यसकारण कतिपय मान्छेले, जो कमेन्टरहरूले, कमेन्ट गर्नेहरूले, भाष्य बनाउनेहरूले के भन्छन् भन्नाले, यो पछि जोडेको हो, यो आध्यात्मिक हुनै सक्दैन, किनकि अध्यात्ममा क्षमा दिने हो। बुझाइ त्यस्तो छ। त्यो बुझाइको आधारमा यसलाई नमान्ने मान्छेहरू पनि छन्। तर गुह्य समाजतन्त्रमा क्लियरली, किनकि गुह्य समाजतन्त्र भनेको प्रामाणिक ग्रन्थ हो तन्त्रको, त्यसमा क्लियरली यो अभिचारको कुरा आएको छ। अब एउटा अर्को कुरा यसमा थप्नुपर्छ, मैले मृत्युको कुरा गरेँ, शानदारको मृत्यु, अनि यो अभिचारको प्रयोग, शानदारको प्रयोग, कसैलाई दुःख नदिने, फाइदा लिने बाटो, अब त्यो प्रयोगकर्तामा निर्भर हुने न हो कसरी प्रयोग गर्ने भन्ने। अनि उनले जुन काष्ठमण्डप सिर्जना गरे, शास्त्र लेखे, यो सबै उनको सृजनशीलताको नमुना हो। उनको नाम हो लीला वज्र, जो काठमाडौँमा जन्मे, काठमाडौँमा नै उनले देह त्याग गरे। यसरी लीला वज्र जस्तै थुप्रै अरू तान्त्रिकहरू 101 छन् थिए त्यो बेला। जस्तै जामुना गुबाजु प्रताप मल्लको पालामा लम्बकर्ण भट्ट जस्ता, जामुना गुबाजु जस्ता, सुरत वज्र जस्ता थुप्रै साधकहरू 101 थिए, जसले समाजलाई पनि योगदान दिए। एउटा शानदारको जिन्दगी जहाँ चाहिँ उनीहरू गृहस्थकै जीवनमा रहे, गृहस्थै भए, अनि उनीहरूले वामाचारलाई नै अवलम्बन गरे। तर त्यति गर्दा पनि उनीहरूले समाजको लागि सिर्जना गरेर गए, जीवनलाई शानदार बनाए र मृत्युलाई पनि शानदार बनाउन सफल भए। अनि नेपालमा अथवा काठमाडौँमा जति पनि विहारहरू छन् ती सबै विहारहरू कुनै बेला तान्त्रिक सेन्टर थियो। अहिले पनि विहार त बाँकी छ, तन्त्र शास्त्रको खासै त्यसरी प्रयोग भएको देखिँदैन, नत्र यो जति पनि विहारहरू छन् थुप्रै भक्तपुरमा, काठमाडौँमा, ललितपुरमा थुप्रै विहारहरू, सयौँ विहारहरू छन् अहिले पनि। अहिले त्यहाँ मन्दिर छ, पूजा छ, मन्दिरको रूपमा पूजा त गरिन्छ, यो दक्षिणाचार त चलेकै छ, तर वामाचारको त्यो अवधारणा छ जस्तो अहिले देखिँदैन। अब यहाँनिर जाँदा जाँदा एउटा कुरा के जोड्नुपर्छ भने वामाचारीहरूले, दक्षिणाचारीहरूले पनि साधनालाई, तन्त्र साधनालाई गुह्य राख्नको लागि एउटा घर बनाएको हुन्छ। त्यसलाई चाहिँ आगौँ नेवारीमा, किनकि त्यो काठमाडौँको प्रसङ्ग भएकोले यसलाई आगम गृह, आगम भनेको तन्त्र भयो, त्यो घरै बनाएको हुन्छ त्यो ट्रेनिङ सेन्टरको रूपमा। अनि त्यहाँबाट ट्रेन्ड भएका साधकहरूले अब प्रयोग त घरमा गर्नु पर्यो, ट्रेन हुने ठाउँ चाहिँ त्यो विहार, आगम घर, आगम गृह भयो, अनि त्यसलाई प्रयोग गर्ने त घर हो। त्यसकारण ती साधकहरूको हरेकको घरमा एउटा कोठा हुन्छ, जसलाई चाहिँ आगम कोठा, कोठा नेवारी टोनमा आगम कोठा भनिन्छ, अथवा आगम कोष्ठ अथवा आगम कुटी कोठा, एउटा घरभित्र एउटा कोठा हुन्छ र त्यहाँ पूजा पाठ साधना सबै खालका साधना गर्ने गरिन्छ र त्यसलाई यति स्ट्रिक्ट राखेको हुन्छ, त्यहाँ कसैले छिर्ने त परिवारकै कुनै सदस्य छिर्न त परै जाओस्, हेर्न पनि पाइँदैन, हेऱ्यो भने आँखा फुट्छ भन्ने अवधारणा बनाइदिएको छ, डरले चाहिँ हेर्दा पनि हेर्दैन। अनि यसको विज्ञान के हो त भन्नाले तपाईँले एउटा कोठालाई साधनाको प्रयोजन बाहेक अरू केही चिजको लागि प्रयोग गर्नु भएन भने त्यो कोठामा राखिएका हरेक कुरामा ध्यान गर्दा निस्केका ऊर्जाहरू, एनर्जीहरू त्यो सबै कुरामा चार्ज भएर बस्छ। जसरी ब्याट्री चार्ज हुन्छ नि, ब्याट्री हामी चार्जमा राख्छौँ, त्यस्तै मोबाइललाई चार्जमा राखेर चलाए जस्तै हाम्रा पूर्वजले त्यो कोठालाई नै चाहिँ एक किसिमबाट चार्जर बनाएको, आगम गृहलाई, आगम गृह अथवा आगम कोष्ठलाई चार्जर बनाइदिएको छ। अनि त्यो सबैमा ऊर्जै ऊर्जा, ऊर्जै ऊर्जा, फेरि ऊर्जा एउटा जेनेरेसनबाट आउने होइन फेरि, किनकि यहाँ त मैले 7औं शताब्दीको कुरा गर्दैछु, त्यहाँदेखि कुरा गर्दा 7औं शताब्दीदेखि अहिलेसम्म भनेको त झन्डै झन्डै 1300 वर्ष भयो, 1000 वर्षभन्दा अगाडिको त्यो परम्परा छ, परम्परा। अनि त्यो परम्परागत रूपमा 1000 वर्षमा सयौँ पुस्ता त बितिसकेको छ। त्यो हरेक पुस्ताले साधना गर्दै त्यो कोठालाई हस्तान्तरण गर्छ, जसले दीक्षा लिएको हुन्छ उसले मात्रै त्यो कोठा प्रयोग गर्न पाउँछ। यदि घरमा कसैले दीक्षा लिएन भने त्यो कोठा बन्दै रहन्छ। त्यसकारण त्यो कोठाभित्र, त्यो आगम कोठामा छिर्नको लागि दीक्षा लिनैपर्छ, अनिवार्य दीक्षा। अनि दीक्षा लिएकाहरू त्यहाँ पस्छन्।
अनि त्यो पुस्तैनी चार्ज भएर आएको कारणले गर्दा यो त गृहस्थको साधना हो। तपाईँले दोकान थाप्नै पर्ने हुन्छ अथवा अफिस गर्नै पर्ने हुन्छ अथवा कुनै न कुनै काम त गर्नु पर्यो पैसाको लागि। आर्थिक पाटो छ जीवनको, त्यो आर्थिक पाटोलाई सल्टाउनको लागि कुनै न कुनै काम त सबैले गरेको हुन्छ। अनि त्यसरी काम गर्दा, संसारमा काम गर्दा त कहिले धोका खाइन्छ, कहिले आफैले धोका पनि दिइन्छ। यस्ता तनाव, टेन्सन, पीडा, दर्द त संसारमा जहिले पनि हुन्छ, हिजो पनि हुन्थ्यो, आज बढी छ। अनि त्यो टेन्सन तनाव हुँदाखेरि मान्छेले अहिले के गर्छन्, रक्सी खाएर बिर्सन्छ, चुरोट सुई सुई तानिरहेको हुन्छ, त्यही तनाव बिर्सनलाई कफीमाथि कफी थपिरहेको हुन्छ, त्यही तनावबाट जोगिनको लागि। तनावबाट अत्यधिक तनाव भएपछि निद्रा लाग्दैन, त्यही निद्राको लागि नै औषधि खाइदिन्छ। यो सबै कुरा जुन विकृतिको रूपमा आइरहेको छ यो तनावको कारणले आउँछ। अब गृहस्थले तनावबाट मुक्त पाउने सबभन्दा सजिलो तरिका के हो त भन्नाले, जब तपाईँ दिनभरि काम गरेर घरमा आउनुहुन्छ, खाना खाइवरी एकछिन सुत्न अगाडि त्यो आगम कोठाभित्र छिर्नासाथ त्यहाँभित्रको तपाईँलाई ध्यान लाग्ला नलाग्ला आफ्नो ठाउँमा छ, तर त्यहाँभित्रको जुन ऊर्जा छ, अलरेडी जेनेरेसन आफ्टर जेनेरेसन छोडेको ऊर्जा छ, त्यो ऊर्जाले तपाईँलाई ब्याट्री चार्ज गरे जस्तै फेरि रिचार्ज गरिदिन्छ। जसरी मोबाइललाई चार्ज गर्छौँ, तपाईँको शरीरलाई नै मोबाइल बनाएर त्यहाँभित्र केही न केही त तपाईँले दीक्षामै विधि सिकेको हुन्छ। अब त्यहाँ गएर डङरङ्ग पल्टे भयो, बसे भयो, त्यति गर्न साथ सर र चार्ज हुन्छ। यसरी संसार र निर्वाण, यानि बिना टेन्सन कसरी बाँच्ने, बिना टेन्सन कसरी कमाउने, अर्को शब्दमा तनाव नलिकन, दुःख नझेलिकन, छटपट नभइकन कमाइ पनि रहने, परिवार पनि चलाइरहने र साथै चाहिँ आध्यात्मिक यात्रालाई पनि एकसाथ जारी कसरी राख्ने, यो सिस्टम वामाचारीहरूले छर्लङ्ग पारेको छ। दुर्भाग्य, हामी वामाचारीहरूलाई अहिले पनि गाली गर्छौँ। अहिले मैले यो बौद्ध तन्त्रको सेरोफेरमा कुरा गरेँ। पशुपतिनाथ मन्दिरमा गएर हेर्नुभयो भने त्यहाँ भएको भगवानको मूर्ति त होइन, त्यहाँ त शिवलिङ्ग छ, नामै लिङ्ग। त्यो पनि तन्त्रकै सिम्बल हो, जहाँ पार्वतीको जलहरी भनिन्छ, पार्वतीको योनि र शिवको लिङ्ग जोडिएको छ, त्यो तान्त्रिक सिम्बलै हो। त्यसकारण शिवलिङ्गको पूजा पनि तान्त्रिकै पूजा हो त्यो, तर त्यसको विधि बिर्स्यो। किन मैले भनिहालेँ, कोही गुरुले तपाईँलाई यो बताउँदैन। त्यसकारण त्यो लुप्त गुप्त हुँदै जानुको कारण, यसलाई गोप्य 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 राख्दै गएको कारणले गर्दा यो लुप्त गुप्त छ, गरिरहने अहिले पनि छन्, हाम्रै माझमा छन्, तर भन्दैनन्। डरको कारणले होइन, यसको मिसयुज हुन्छ भनेर। किनकि मिसयुज हुन त हजार चान्स छ, फेरि रक्सी खारे, मासु खारे, यौनाचार गरेर, अब यो मिसयुज हुने ठाउँ नै यो। त्यसकारण यो मिसयुज नहोस्, दुरुपयोग नहोस् भनेर यसलाई चाहिँ ओपन चाहिँ गरिँदैन। अनि पशुपतिनाथ तपाईँ 1000पल्ट जानुभएको होला, नभए 100पल्ट जानुभएको होला, नभए चाहिँ 10पल्ट जानु होला, जान त जान्छौँ नै। पशुपतिनाथको मन्दिरमा माथि यसरी टुँडालतिर हेर्नुहोस् त, त्यहाँ सबै चाहिँ इरोटिक सेक्सको नै मूर्तिहरू छन्। जसरी इन्डियामा खजुराहो नम्बर 1 छ, कोणार्क खजुराहो भनेपछि विश्वविख्यात छ तान्त्रिक मन्दिरहरू। त्यस्तै पशुपतिनाथ मात्र होइन, यो बसन्तपुरको मन्दिर छ कालभैरवको सेरोफेरो, त्यहाँ गएर पनि हेर्नुहोस्, त्यहाँ सबै टुँडालमा, मन्दिरको सबै टुँडालमा त्यो इरोटिक मूर्तिहरू जताततै छन्। यो सबै सिम्बल के त भन्नाले यिनीहरू तान्त्रिक मन्दिर हुन्। र तन्त्र भनेको समाज र संसार, संसार समाज र अध्यात्म, समाज र संसार त एउटै भयो, संसार र निर्वाण एकसाथ जोडेर अगाडि लाने विधि तन्त्र, त्यसमाथि वामाचार। यति सुन्दर अवधारणा पनि विकृत हुँदै गयो, यसको खासै वैज्ञानिक व्याख्या भएन, जसको कारणले गर्दा हामीले यसबाट फाइदा लिन सकेनौँ। अब हामी कुन गुरुको चपेटामा पऱ्यौँ भने गुरुहरू दक्षिणाचारी हुन्छन् अनि शिष्यहरू वामाचारी। एक प्रकारले वामाचार मतलब अब गृहस्थको जीवनमा त यौन हुन्छ, अनि त्यो तालमेल मिलेन, जसको कारणले गर्दा हाम्रो आध्यात्मिक यात्रा ब्यालेन्स चाहिँ भइरहेको देखिँदैन। अब पुनः यसलाई सोच्ने, अध्ययन गर्ने पहिला, अनुसन्धान गर्ने पहिला, अनि मात्रै गुरु बनाउने गर्नु पर्यो। पानी पिजे छान के, गुरु बनाइए जान के। कबीरको यो वचनसहित बिदा लिएँ।